मादी गाउँपालिका वडा नम्बर 2 का खेलाडी साथीहरू भने दक्षिणतर्फ हुनुहुन्छ।
जस्तो
रूपा गाउँपालिका वडा नम्बर 6 का खेलाडीहरू। यो अन्तिम खेल हो, बेस्ट अफ 5 को पाँचौं सेट यहाँनिर देख्न सक्छौँ हामीले। खेलाडीहरू दुवैतर्फका निकै
पाँचौँ सेट भयो है। सबै भयो।
अनुशासित र सभ्यतापूर्वक खेल प्रदर्शन गरिराख्नु भएको छ र मलाई लाग्छ अन्तिम सेट पनि त्यस्तै नै हुनेछ। र खेल पूर्ण सुचारू भइसकेको छ। सर्भिसमा रूपा गाउँपालिकाका खेलाडी साथी हुनुहुन्थ्यो। अत्यन्तै मिठो स्पाइकका साथ नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 1-0।
अब उताकोले मार्यो, अब सिधै मार्यो नि।
र मादी गाउँपालिकाका खेलाडी साथी जर्सी नम्बर 6 रोहित गुरुङको स्पाइकका साथ नम्बर जोड्न सफल मादी गाउँपालिका, नम्बर रहेको छ 1 बराबर।
उठाएको यार। ढालेको
र यति बेला नम्बर मादी गाउँपालिकालाई नम्बर रहेको छ 2-1।
जसले जित्यो जित्यो है। 25मा हो कि के 15मा हो?
मिठो स्पाइकका साथ नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 2 बराबर।
खतरा घन्टी गरिदियो नि त, बराबरै भयो।
र नम्बर मादी गाउँपालिकालाई नम्बर रहेको छ 3-2। र टेक्निकल प्लेसका साथ नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 3 बराबर। नम्बर निकै प्रतिस्पर्धात्मक। कृपया खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु होला। यहाँनिर दर्शक महानुभावहरूको जोस देखिएको छैन। अत्यन्तै मिठो स्पाइकका साथ पूर्ण नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 4-3।
खतरा खेल्यो नि त त्यो। के खेल्यो खेल्यो त्यो? टच गरेको
र नम्बर मादी गाउँपालिकालाई यसै गरी नम्बर रहेको छ 4 बराबर।
ठक्क बराबर गरेर है। जसले कतिको खर्च नि
र नम्बर रूपा गाउँपालिकालाई नम्बर रहेको छ 5, मादी गाउँपालिका 4।
उताको ल्याउन लगाउन नसक्ने टच गरेको।
र नम्बर रहेको छ 5 बराबर। मादी गाउँपालिका 5, रूपा गाउँपालिका 5। सर्भिसमा मादी गाउँपालिका मिठो स्पाइकका साथ नम्बर पुनः जोड्न सफल रूपा गाउँपालिका। नम्बर रहेको छ 6-5। र यसै गरी नम्बर रूपा गाउँपालिकालाई नम्बर रहेको छ 7-5।
नसे भयो होला। धुनु गएर जाँड खाएर बसेको होला बेलुका।
र नम्बर पुनः रूपा गाउँपालिकालाई नम्बर रहेको छ 8-5।
8-5, जित्नेले 80,000, सेकेन्डको 60,000 होइन?
8 दिन सोह्र भने त आज गेम होइन, उता ग्राउन्ड लत्ती रहेछ कि अहिले त
बेस्ट अफ फाइभको लास्ट गेम है यो, 15मा गेम हुन्छ ल।
मियाहरू सबै
र हाम्रो 8-5मा खेल मैदान परिवर्तन भएको छ।
15 हो।
अहिले चाहिँ रूपा गाउँपालिका खेल मैदानको उत्तरतर्फ हुनुहुन्छ भने दक्षिणतर्फ मादी गाउँपालिका।
हाम्रो खेलमा तिनीहरूको त केही होइन नि, 5-7देखि माथि गर्ने बल्ल हो कि।
र सर्भिसमा रूपा गाउँपालिकाका खेलाडी साथी र मिठो स्पाइक थियो बेलबहादुरको र नम्बर जोड्न सफल मादी गाउँपालिका। नम्बर रहेको छ 6-8। मादी गाउँपालिका पछ्याउने क्रम जारी रहेको छ यहाँनिर।
उनीहरूले सर्भिस जहिले बिगार्दो रहेछ यार,
मादी गाउँपालिकाका खेलाडीबाट सर्भिस आउट, जसको फाइदा रूपालाई। र मादीका खेलाडी साथीबाट टाइममा हालसम्मको स्कोर रहेको छ रूपा गाउँपालिका 9, मादी गाउँपालिका 6।
त्यसले सर्भिस धेरै बिगाऱ्यो कि।
र खेल पुनः सुचारू भएको छ। सर्भिसमा रूपा गाउँपालिकाका खेलाडी साथी जर्सी नम्बर 5 मन्सुर मिया। मिठो स्पाइक थियो मादी गाउँपालिका खेलाडीबाट र नम्बर पनि मादी गाउँपालिकालाई नम्बर रहेको छ 7-9। र मिठो स्पाइकका साथ नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 10-7। मिठो स्पाइक थियो टिम क्याप्टेन दान सुब्बाको, तर बल आउट, जसको फाइदा जान्छ रूपालाई।
जित्यो है यताकोले।
नम्बर रहेको छ 11-7। मिठो ब्लक आउटका साथ नम्बर जोड्न सफल मादी गाउँपालिका, नम्बर रहेको छ 8-11।
राम्रो खेलेको रूपाको आज।
र पूर्ण नम्बर जोड्न सफल रूपा गाउँपालिका, नम्बर रहेको छ 12-8। मादी गाउँपालिकाका खेलाडीबाट थोरै तालमेलको गडबडी देखिएको छ, त्यसैले यहाँ मादी गाउँपालिका थोरै पछि पर्न गइरहेको छ अहिले यहाँनिर।
र अहिले नम्बर जान्छ मादीलाई, नम्बर रहेको छ 9-12।
3 नम्बरको खराब छ क्या।
अत्यन्तै मिठो स्पाइकका साथ पूर्ण नम्बर जोड्न सफल रूपा गाउँपालिका। नम्बर रहेको छ रूपा गाउँपालिका 13, मादी गाउँपालिका 9। यसै गरी खेलको अन्तिम अन्तिम घडीमा लम्कँदै रूपा गाउँपालिका भने मादी गाउँपालिका पछ्याउने क्रममा।
दामी उठायो।
यहाँनिर निकै प्रतिस्पर्धात्मक र टिम क्याप्टेन दान सुब्बाको स्पाइकसँगै मादी गाउँपालिका नम्बर जोड्न सफल। मादी गाउँपालिका 10 छ भने रूपा गाउँपालिका 13। सञ्जय गुरुङको यो स्पाइकसँगै रूपा गाउँपालिका खेलको अन्तिम पोइन्टमा नम्बर रहेको छ 14-10।
जिते यार है।
जर्सी नम्बर 7 पुलु डिलो गुरुङको यो स्पाइकसँगै पछ्याउने क्रममा छ मादी गाउँपालिका, नम्बर रहेको छ 11-14। बल आउट र जसको फाइदा जान्छ मादी गाउँपालिकालाई। मादी गाउँपालिका 12, रूपा गाउँपालिका 14। र मिठो ब्लकिङका साथ पूर्ण नम्बर जोड्न सफल रूपा मादी गाउँपालिका, नम्बर रहेको छ 13-14। खेल निकै नै रोमाञ्चक बन्दै गइरहेको छ।
एक नम्बर
यहाँनिर मादी गाउँपालिकाले लगातार नम्बर लिएर आउने क्रम छ र सर्भिसमा अझै पनि मादी गाउँपालिकाका खेलाडी साथी हुनुहुन्छ। नम्बर हालसम्म 13-14 भइसकेको छ। यहाँनिर अब मात्र एक अङ्कको अग्रता देखिएको छ रूपा गाउँपालिका। रूपाको यो स्पाइकसँगै, सलिम मियाको यो स्पाइकसँगै रूपाले दोस्रो रूपा गाउँपालिकाको अध्यक्ष कप पुरस्कार आफ्नो कोल्टामा पार्न सफल भएको छ भने द्वितीय स्थानमा आफ्नो चित्त बुझाउँदै मादी गाउँपालिका।